जय श्री राधे, जय श्री कृष्ण। यहाँलाई स्वागत छ मेरो युट्युब च्यानल एस्ट्रोलोजी कन्सल्टेन्ट नेपालमा। म हजुरहरूको साथमा ज्योतिषी कमलनयन पौडेल उपस्थित भएको छु। आज पनि म हजुरहरूको सामु सदाको जस्तै मासिक राशिफल लिएर आएको छु। आज पनि म हजुरहरूलाई २०८१ साल कार्तिक महिनाको 12 राशिहरूमध्ये वृषभ राशि हुनेहरूलाई के कस्तो रहनेछ त? सदा जस्तै मैले चाहिँ मासिक राशिफल बढी भनेको चाहिँ मासिक राशिफल लिएर आउने गर्दछु र मासिक राशिफलको अन्तर्गत रहेर आज कार्तिक महिनामा विशेष गरेर वृषभ राशि हुनेहरूलाई के कस्तो रहला, एक महिनासम्म यो 30 दिनभित्र चाहिँ उहाँहरूको जीवनमा के परिवर्तन आउन सक्छ अथवा चाहिँ आफूले केही कुराहरू चाहिँ सोचिरहनु भएको छ, गर्ने कुराहरू जस्तै वैदेशिक यात्राको लोकसेवा सेवा तयारी गरिरहनु भएको छ भने या उहाँको दाम्पत्य जीवन, प्रेम सम्बन्ध हैन, यदि स्टुडेन्ट हुनुहुन्छ भने पढाइको क्षेत्रमा कस्तो रहनेछ भने समग्रमा सम्पूर्ण कुराहरू चाहिँ म हजुरहरूलाई बताउनेछु। कृपया मेरो भिडियोमा पहिलोपल्ट आउनुभएको छ भने सब्सक्राइब गर्न चाहिँ नबिर्सिनुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ, आफू बसिरहेको देश विदेश कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्न नबिर्सिनुहोला। यदि हजुरलाई ज्योतिषीय परामर्श चिनाइ हेराउन चाहनुहुन्छ, मेरो जीवनमा के कस्ता ग्रह चलिरहेका छन् भनेर जान्न चाहनुहुन्छ भने तल रहेको वाट्सएप, भाइबर, इमो नम्बरमा चाहिँ हजुरले कन्ट्याक्ट गर्न सक्नुहुन्छ। त्यहाँ जुन नम्बर रहेको छ तल स्क्रिनमा, त्यो नम्बरबाट हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। देश विदेश जुनसुकै देशबाट पनि हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। अब भने म हजुरहरूलाई वृषभ राशि वृषभ लग्नमा जन्म लिनुभएको छ भने के के कुरामा ध्यान दिनुपर्ने हुन्छ, के कुरामा चाहिँ सावधानी अपनाउनु पर्ने हुन्छ हैन, कस्ता कस्ता कुराहरू चाहिँ हजुरले चाहिँ विचार गरेर अगाडि बढ्नुपर्ने हुन्छ भन्ने कुरा चाहिँ बताउनेछु। र वृषभ राशि वृषभ लग्न हुने लगभग लगभग एकै एकै हुन जान्छ। हजुर पनि यदि वृषभ राशि हुनुहुन्छ, वृषभ लगन हुनुहुन्छ, अब लगन भन्दा बित्तिकै धेरैलाई थाहा हुँदैन। राशि भनेको चाहिँ हजुरको नक्षत्रको अनुसार जुन हजुरको चाहिँ नाम आएको हुन्छ त्यो अनुसार चाहिँ हजुरको राशि हुन्छ। लगन भनेको छुट्टै तरिका हुन्छ। यदि हजुरले आफ्नो लगन पनि थाहा छ भने चाहिँ अति उत्तम हुन्छ है। अब वृषभ राशि त्योभन्दा पहिला चाहिँ कार्तिक महिनामा ग्रहको अवस्था के कस्तो बनिरहेको छ, मासिक राशिफलमा विशेष गरेर सूर्यको ठुलो भूमिका हुने गर्छ। तर यो कार्तिक महिनामा जहिले पनि सूर्यदेव नीच अवस्थामा हुनुहुन्छ। नीच अवस्थामा सूर्य हुँदा तुला राशिमा सूर्य, तुला राशिमै बुधदेव जानुभएको छ र कर्कट राशिमा मङ्गलदेव पनि नीच हुनुभएको छ कार्तिकको 9 गतेबाट र वृश्चिक राशिमा शुक्रदेव गएर विराजमान हुनुभएको छ। यसरी ग्रहको अवस्थाहरू बनिरहेको छ। यसैको आधारमा हजुरको जीवनमा चाहिँ के कस्तो घटनाहरू घट्छन् भन्ने कुरा चाहिँ यसैको आधारमा चाहिँ बताइन्छ। अब कार्तिक महिनामा सूर्य नीच हुनु थोरै हजुरको जीवनमा चाहिँ समस्या हुन सक्छ। कस्तो चिजमा समस्या, सूर्य भनेको हजुरको मान सम्मान अनि विशिष्ट व्यक्तिहरूसँग भेटघाटको होइन, हजुरहरूसँग कतिको अरूसँग चाहिँ व्यवहार मिलाउन सक्ने भनेको चाहिँ सूर्य हो। जब हजुरको कान्ति पनि अथवा हजुरको प्रमोसन हुने, त्यसपछि हजुरलाई प्रशंसा मिल्ने भनेको चाहिँ सूर्य, त्यो नीच भएर बसेको छ। नीच भएर कहाँ गएर बस्यो भने हजुरको षष्ठम भावमा गएर बस्यो, यानि कि हजुरले कुनै पनि सेवा गरिरहनु भएको छ, जस्तै हजुरको चाहिँ लोकसेवा, शिक्षक सेवा या चाहिँ कुनै जागिर गरिरहनु भएको छ भने त्यस्तो क्षेत्रमा चाहिँ आफ्नो मेहनत अनुसारको क्रेडिट नमिल्ने भन्छ, मेहनत अनुसारको फल नमिल्ने भनेर चाहिँ देखाइदिन्छ है। र प्रतिस्पर्धाको भावमा चाहिँ यो सूर्य नीच गरेर जानु भनेको चाहिँ अब जस्तै हजुरहरूले कार्तिक महिनामा यो लाइसेन्सको इक्जाम भएर चलिरहेको छ होइन, त्यो समयमा चाहिँ के हुन्छ भने वृषभ राशि हुनेहरूलाई कतै न कतै यो इक्जामको समयमा समस्या हुन्छ कि भन्ने पनि देखाइदिन्छ। इक्जामको समयमा चाहिँ आफूले गरे अनुसारको मेहनतको फल चाहिँ आउनमा गाह्रो भनेर चाहिँ देखाइदिएको छ है। षष्ठमको सूर्यले चाहिँ एउटा राम्रो पक्ष भनेको षष्ठमको सूर्य भनेको चाहिँ हजुरको जस्तो कुनै रोगले हजुर ग्रस्त हुनुभएको छ भने र औषधि खाइरहनु भएको छ निको होला भनेर, तर त्यसले चाहिँ निको हुन दिँदैन। एउटा चाहिँ झन् पछि हजुरलाई गराउन सक्ने स्वास्थ्य स्थितिमा कमजोर हुने होइन, त्यो चाहिँ राम्रो पक्ष नराम्रो पक्ष छ एउटा चाहिँ। राम्रो पक्ष भनेको चाहिँ सूर्य षष्ठममा गएर बस्नु भनेको चाहिँ निच भएर बस्दाखेरि कतै न कतै हजुरका शत्रुहरूलाई चाहिँ पराजय गर्न सक्ने क्षमता चाहिँ भएको भनेर चाहिँ देखिन्छ। एउटा यो राम्रो पक्ष हो। तर धेरै कुरा हेर्दाखेरि हजुरको चाहिँ सूर्य षष्ठमा निच हुनु भनेको चाहिँ अलिकति जो कर्म फिल्डमा हुनुहुन्छ, जो सेवा गरिरहनु भएको छ, कुनै न कुनै फिल्डमा चाहिँ हजुर लागिरहनु भएको छ भने त्यस्तो व्यक्तिहरूको लागि चाहिँ यो समय चाहिँ अलिकति समस्यादायक नै हुनसक्छ भनेर पनि देखिन्छ। र साथै हजुरको चाहिँ मङ्गलदेव पनि पराक्रम भावमा गएर मङ्गलदेव पनि नीच भएर बस्नुभएको छ, जसको कारणले गर्दाखेरि मङ्गल ग्रह नीच हुनु भनेको चाहिँ हजुरको सूर्य भनेको चाहिँ आत्मा हो, मङ्गल ग्रह भनेको एनर्जी हो। जब यिनी दुवै ग्रह नीच भएर बसे हजुरको चाहिँ पराक्रम भावमा गएर बस्नु भनेको चाहिँ हजुरको भित्रबाट एनर्जी नआइदिने भन्ने हुन्छ। एउटा चाहिँ भित्रबाट हजुरको तृतीय स्थानमा गएर मङ्गल ग्रह चाहिँ नीच भएर बस्नुभएको छ, जसले पराक्रममा जुन एउटा एनर्जी दिनुपर्ने त्यो एनर्जी दिन नसक्ने एउटा चाहिँ बनाइदिन्छ। र अर्को भनेको मङ्गल ग्रह तृतीय भाव भनेको दाजुभाइको जुन सम्बन्ध हुन्छ त्यसमा मनमुटाव ल्याइदिने, यदि हजुरको भाइ हुनुहुन्छ भने भाइको स्वास्थ्यमा समस्या ल्याइदिने होइन, त्यस्तो चाहिँ ग्रहको अवस्था चाहिँ बनिन्छ। जस्तै हजुरको चाहिँ हस्पिटलाइज हुने खालको चाहिँ ग्रह दशा बनिरहेको छ। हस्पिटलको मालिक चाहिँ अहिले तृतीय स्थानमा आएर बस्नु भनेको चाहिँ यानि कि हजुरको खर्च बढी बढाइदिने होइन, या चाहिँ हजुरको यदि विवाह गरिसक्नु भएको छ भने दाम्पत्यमा या चाहिँ पार्टनरसिपमा कुनै बिजनेस गर्नुभएको छ भने त्यसमा समस्या हुने, दुईजनामा एकजनामा चाहिँ कसैलाई चाहिँ समस्या हुने, त्यस्तो खालको चाहिँ हजुरको चाहिँ योग बनिरहेको छ। मङ्गल ग्रह नीच हुनु अलिकति हजुरको इम्युनिटी पावर अलिकति कमजोर हुने होइन, भित्रबाट गरम गरम जोस जागर आए पनि बाहिर एक्टिभ हुन नसक्ने त्यस्तो चाहिँ देखिन्छ। जो व्यक्ति चाहिँ बिहान उठेर योगा मेडिटेसनहरू गर्नुहुन्छ, त्यसो मङ्गललाई कन्ट्रोल गरिरहनु भएको छ, जिम जाने, मेडिटेसन गर्ने, अलिकति हिँड्ने होइन, त्यस्तो गर्नुहुन्छ भने हजुरको मङ्गल त्यसै पनि मजबुत छ, त्यस्तो समस्या हुँदैन। यदि त्यस्तो नगर्ने व्यक्तिहरूलाई चाहिँ यो समयमा चाहिँ थोरै समस्या चाहिँ झेल्नुपर्ने हुन्छ यो समयमा। अनि हजुरको पराक्रम स्थानमा गएको मङ्गल नीच हुँदाखेरि हजुरले गरेका जति पनि कार्यहरू हुन्छन् त्यसमा स्लो मोसनमा जाने खालको चाहिँ योग हुन्छ। जस्तै अब विदेशको ग्रहको मालिक नीच भएर डकुमेन्टको भावमा आउनु भनेको जो एउटा बाहिरको लागि ट्राई गरिरहनु भएको छ होइन, जसले चाहिँ अब चाहिँ आउला भन्ने विषय चाहिँ पर्खाइबस्नु भएको छ नि उहाँहरूलाई समस्या हुने भयो, किनकि उहाँको विदेशको भावको मालिक नीच भएर बसेको छ, पुरा फिक्स भएको पनि हजुरको चाहिँ बिग्रिन सक्ने चान्स एकदम बढी हुन्छ, डकुमेन्टमा समस्या आइदिन सक्ने होइन, यी कुराहरू चाहिँ देखिएको छ। त्यसैले गर्दा पनि अलिकति ध्यान दिनुपर्ने हुन्छ यो टाइममा आफ्नो स्वास्थ्यलाई, मेन कुरा चाहिँ स्वास्थ्यलाई ध्यान दिनुहोस् होइन, स्वास्थ्यको समस्या, स्वास्थ्यमा समस्या आउने खालको योग बनिरहेको छ। त्यही मङ्गलले हजुरको चाहिँ ऋणको भावमा गएर देखिरहेको छ, पैसा दिएको पैसा नउठ्ने खालको योग बनिरहेको छ र शत्रुहरूलाई परास्त गर्ने समय त चलिरहेको छ। कुनै मुद्दा मामला चलिरहेको थियो भने त्यसमा विजय हुने खालको समय चाहिँ चलिरहेको छ। र त्यही मङ्गलले चाहिँ हजुरको चाहिँ दशम स्थानमा दृष्टि देख्दाखेरि शत्रुको भावमा गएर दृष्टि देखिरहेको छ, जसको कारणले गर्दा पनि हजुरको कार्यक्षेत्रमा कतै न कतै विलम्ब हुने, अप्ठ्यारो स्थिति आइदिने होइन, त्यस्तो अवस्था चाहिँ देखिन्छ हजुरको राशिबाट गर्दाखेरि। अब त्यही बुधदेव हजुरको चाहिँ पञ्चम स्थानमा गएर पञ्चम स्थानको मालिक चाहिँ षष्ठमा गएर बस्नु, हजुरको जो लभमा हुनुहुन्छ भने, सम्बन्धमा हुनुहुन्छ, प्रेम सम्बन्धमा हुनुहुन्छ भने हजुरको लागि चाहिँ त्यस्तो समस्या चाहिँ हुँदैन। त्यही पनि अलिकति पढाइमा डिस्टर्ब हुने खालको चाहिँ ग्रह दशा बनिरहेको छ। पढाइको खालको ग्रह दशा षष्ठममा जानु, हजुरले जुन रूपले सोचिरहनु भएको छ त्यो अवस्थाको पढाइ चाहिँ नहुने खालको चाहिँ योग बनिरहेको छ। र सप्तममा बृहस्पति गएर सप्तममा शुक्र गएर बसेको छ वृश्चिक राशिमा, जसको कारणले गर्दाखेरि यो समय भनेको सबैभन्दा राम्रो भनेको बिजनेस गर्नेहरूको लागि राम्रो। अन्यथा अरू कुनै पनि कार्य, चाहे प्राइभेट जब गर्नुहोस्, चाहे हजुरले सरकारी जब गर्नुहोस् होइन, यस्तो हुँदाखेरि चाहिँ हजुरको लागि चाहिँ स्वास्थ्य, जसले जब गरिरहनु भएको छ उहाँहरूको लागि स्वास्थ्यको लागि चाहिँ ठिक हो, केही पनि हुँदैन। अन्यथा यदि घरमा बसिरहनु भएको छ, जब पनि गर्नुभएको छैन भने चाहिँ हजुरको स्वास्थ्यलाई ध्यान दिनुहोस् होइन। कस्तो हुन्छ भने यदि हजुर कुनै कर्मसँग लिङ्क भइदिनु भयो भने त्यो ग्रहले चाहिँ हजुरलाई केही पनि गर्न सक्दैन के। त्यसैले गर्दा हजुर जस्तै षष्ठम भाव भनेको सेवा हो, सेवा भनेको कुनै पनि हजुरले चाहिँ जब गरिरहनु भएको छ, जागिर गरिरहनु भएको छ भने त्यो एउटा सेवामा समान हुन्छ, सेवा समान हुन्छ, जसको कारणले गर्दा हजुरको सूर्य चाहिँ पोजिटिभ फल दिन सुरु गर्छ। जुन दिनुपर्ने थियो नेगेटिभ फल त्यो चाहिँ हजुरले चाहिँ पाउनुहुन्न। त्यसैले गर्दा पनि यो टाइममा जस्तो अब स्वास्थ्य स्थिति एकदम गम्भीर भयो त केही पनि भएन होइन, अन्यत्र अरू व्यक्तिहरूले चाहिँ यो टाइममा खालि चाहिँ घरमा बस्नु हुँदैन भन्छ कि। घरमा बस्दाखेरि समस्याहरू चाहिँ हजुरले झेल्नुपर्ने हुन्छ। बिजनेस व्यापारहरूको लागि चाहिँ राम्रो समय चलिरहेको छ। बिजनेस व्यापारहरूले, व्यापारिक व्यक्तिहरूले चाहिँ यो समयमा प्रगति उन्नति गराएर अगाडि बढ्ने खालको चाहिँ ग्रहदशा बनिरहेको छ। सप्तममा सूर्य गएर बसेको छ होइन। सप्तममा सूर्य भनेको दाम्पत्य जीवनमा सुमधुर सम्बन्ध रहनेछ।
अलिकति दाम्पत्य जीवनमा जुन पार्टनरको स्वास्थ्यमा समस्या आए तापनि हजुर दुवैजनामा चाहिँ सुमधुर सम्बन्ध रहनेछ भनेर चाहिँ देखिएको छ। समग्रमा हेर्दाखेरि वृषभ राशि हुनेहरूको लागि अलिकति केही कुरामा राम्रो छ भने केही कुरामा खराब देखिएको छ, जसको कारणले मध्यम भन्नुपर्ने हुन्छ यतिको लागि है। हजुर अब ध्यान दिनुपर्ने कुरा के छ, विशेष भनेको कर्ममा एक्टिभ हुनुहोस् र हनुमान चालिसा बढीभन्दा बढी सुन्ने गर्नुहोस्, श्रवण गर्ने गर्नुहोस्, सक्नुहुन्छ भने पाठ गर्ने गर्नुहोस् होइन, आफूले पढ्ने गर्नुहोस्। यसले गर्दा पनि हजुरको लागि एनर्जी हुन्छ। र कार्तिक महिनामा आदित्य हृदय स्तोत्र सक्नुहुन्छ भने पढ्नु, सक्नुहुन्न भने चाहिँ युट्युबमा गएर सर्च गरेर यो सुन्ने गर्नुहोस् र सूर्यलाई अर्घ दैनिक रूपमा चाहिँ चढाउने गर्नुहोस्। त्यसै पनि हजुर कार्तिक महिनामा सूर्य कमजोर हुन्छन् होइन, कसलाई चाहिँ बढी फल मिल्ने हुन्छ, कसैलाई चाहिँ कम फल मिल्ने हुन्छ। हजुर वृषभ राशिहरूलाई चाहिँ अलिक सूर्य षष्ठममा जाँदाखेरि कार्य जो व्यक्ति चाहिँ लाग्ने प्रयासमा हुनुहुन्छ, जबको सिलसिलामा लाग्ने प्रयासमा हुनुहुन्छ, उहाँहरूको लागि थोरै सङ्घर्षको वातावरण बन्न सक्छ। अब यो कुण्डलीमा यदि हजुर कुण्डलीमा सूर्यदेव निज सही स्थानमा हुनुहुन्छ होइन, राशि पनि एकदम ठिक छैन भने चाहिँ त्यस्तो समस्या हुँदैन। एउटा राशिबाट मात्र हुँदैन, हजुरको चाहिँ जन्म कुण्डलीमा के कस्ता योगहरू बनिरहेका छ त्यसको आधारमा नै हजुरको चाहिँ कुण्डलीको फलादेश गर्ने कुरा हुन्छ। यो चाहिँ एउटा चाहिँ सामान्य कुरा हुन्छ होइन। यस्तो यहाँ मैले जति भनेको छु सावधान चाहिँ रहनुहोस् होइन। जे जे कुरामा मैले जस्तै हनुमान चालिसा पाठ गर्ने, सूर्यलाई अर्घ दिने, यी कुराहरू चाहिँ हजुरले गर्नुपर्ने हुन्छ। यो गर्दाखेरि हजुरलाई अझै राम्रो हुने भयो के। र साथै हजुरहरूले चाहिँ 1 गते, 5 गते र 9 गते कुनै पनि कामहरू चाहिँ नगर्नुहोस्। 1 गते, 5 गते, 9 गते, 10 गते, 14 गते, 18 गते कुनै पनि कामहरू नगरिदिनु होला। यी गतेहरूमा गर्दाखेरि हजुरको आफ्नै जीवनमा समस्या आउने, काम गरेका कामहरू सक्सेस नहुने जस्ता कुराहरू चाहिँ देखिन्छन्। हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो, हजुरहरूलाई सुझाव सल्लाह अवश्य पनि दिनुहुन्छ भन्ने लागिरहेको छ र हजुरहरूलाई जस्तो लाग्छ त्यस्तै प्रतिक्रियाहरू दिनुहोला।